अब नेपालमा मनसुनको कुरा गर्दाखेरि चाहिँ अब 13 जुनदेखि 2 अक्टोबरसम्म चाहिँ मनसुन सिजन हो हैन। यसपालिको मनसुन चाहिँ 10 जुनमा भित्रिसकेको थियो र जुन अस्तिको प्रणालीको कुरा गर्दाखेरि चाहिँ हाम्रो यो देशभरि नै यो त्यसको प्रभाव रहेको थियो। बङ्गालको खाडीबाट विकसित भएको प्रणाली हाम्रो मध्य महाराष्ट्र हुँदै एउटा नेपालभित्र नै अब त्यो पछिल्लो हैन बिहिबार, शुक्रबार, शनिबार चाहिँ अब देशभरि नै भारी वर्षा, अति भारी वर्षा गरायो र त्यो प्रणाली चाहिँ अहिले बाँडिसकेको अवस्था छ। र आगामी 3 दिनको कुरा गर्दाखेरि विशेष गरी एउटा जुन हाल अहिले चाहिँ आसाम आसपासको क्षेत्रमा एउटा न्यूनचापीय प्रणाली बनेको छ, त्यो प्रणाली चाहिँ बिस्तारै अब पश्चिमतिर र उत्तर पश्चिमतिर सर्ने सम्भावना छ। त्यसले गर्दा चाहिँ विशेष गरी अब नेपालको पूर्वी भूभाग र मध्य भूभागमा प्रदेश वाइज भन्दाखेरि हाम्रो कोशी प्रदेशमा, त्यसै गरी अब बागमती प्रदेशको पहाडी भूभाग र गण्डकी प्रदेशको पहाडी भूभागमा चाहिँ आंशिकदेखि सामान्यतया बदली हुने र बाँकी भूभागमा चाहिँ आंशिक बदलीदेखि मुख्यतया सफा रहने सम्भावना छ। र वर्षाको हकमा कोशी प्रदेशका केही स्थानहरूमा, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र देशका बाँकी भूभागको एक दुई स्थानमा चाहिँ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। तर कोशी प्रदेशको एक दुई स्थानमा चाहिँ अब आइसोलेटेड भारी वर्षा पनि सम्भावना रहेको छ। जुन अस्ति जुन एउटा विनाशकारी आयो हैन, एकदम धेरै नै क्षतिविषद हैन गरायो, त्यस्तो टाइपको चाहिँ छैन। तर पानी पर्दा त्यो अहिले जुन पानी पर्ने प्रणाली विकसित हुनेछ त्यो चाहिँ क्षणिक हुन्छ, धेरै बेर चाहिँ पर्दैन, पर्ने रोकिने टाइपको हुन्छन्, त्यस्तो आत्तिनुपर्ने अवस्था चाहिँ छैन। तथापि पनि अब अस्ति अस्ति पानी परेको थियो हैन, जमिनहरू पनि भिजिसकेको छ, स्याचुरेसन भइसकेको छ, जसले गर्दा अलिकति पहिरोको जोखिमहरू बढ्ने हुन्छन्। विशेष गरी हामीले सावधानी अपनाउने प्रदेश भनेको कोशी प्रदेशमा हो। त्यसै गरी बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा पनि हामीले चाहिँ उच्च अलिअलि सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ। जुन हाम्रो नेपालमा जुन मनसुन बाहिरिने जुन डेट छ त्यो नर्मल डेट भनेको हाम्रो 2 अक्टोबर हो, त्यो चाहिँ भोलि छ हैन। अब यसो पूर्वानुमान हेर्दाखेरि चाहिँ यो नर्मल डेटमा बाहिरिने सम्भावना एकदम कम छ हैन। अब केही दिन पर धकेलिने सम्भावना छ। अब त्यो हामीले जसरी यस महाशाखाले प्रत्येक 3-3 दिनको फोरकास्ट गर्छ हैन, आगामी 3 दिनमा चाहिँ बाहिर आउन सक्ने अवस्था छैन। तर जुन अब बाहिरतिर आइरहेछ हैन, अब दसैँमा के हुन्छ भन्ने कुरा त्यसमा चाहिँ हामीले के भन्न चाहन्छौँ भने यो महाशाखाले 3 दिनको पूर्वानुमान गर्छ र 3 दिनको पूर्वानुमान हेर्दाखेरि चाहिँ अब त्यस्तो बाहिरिन सक्ने अवस्था छैन। पछाडिको लागि जुन दसैँतिर अथवा दसैँको बिचकोतिर हामीले चाहिँ अहिले नै भन्न सक्ने अवस्था छैन। जुन हामीले बाहिरतिर हेरिरहेछौँ हैन, यो विभिन्न अब सोसल मिडियाहरूमा चाहिँ धेरै भारी वर्षा अति भारी भने त्यो चाहिँ अफवाह मात्र हो हैन। हामीले गरेको पूर्वानुमान नै आधिकारिक मान्नुपर्ने हुन्छ। हामीले जे फोरकास्ट गरिरहेछौँ त्यसलाई आधिकारिक मानेर त्यो हामीले अगाडि बढ्नुपर्ने हुन्छ।